दुईटा कुरा, म जति बेला संस्कृत माध्यमिक विद्यालयमा अध्ययन गर्दै थिएँ त्यति बेला संस्कृत पढ्नु नराम्रो हो भन्ने सोच थिएन समाजमा, होइन। यो साधारण माध्यमिक विद्यालय जस्तै संस्कृत माध्यमिक विद्यालयमा पनि र संस्कृतको जुन हामी विषयहरू पढ्थ्यौँ, होइन, त्यसले विद्यार्थीहरूलाई इक्विप गर्ने कुरामा चाहिँ त्यो कम थिएन, होइन। 46 सालको जनआन्दोलनपछि र यो 50-51 सालपछि जुन देशमा चाहिँ जुन राजनैतिक घटनाक्रमहरू भयो, त्यसले चाहिँ एक किसिमको संस्कृत भाषाप्रति चाहिँ भनौँ न अलिकति यो नकारात्मक भावना फैलाएको पाइयो, होइन। पछिल्लो समय यो अहिले हामी जुन समयमा छौँ, अहिले फेरि मान्छेहरूलाई के लागिराखेको छ भने होइन, यो त पढ्न पर्ने रहेछ, होइन, किनभने धेरै चिज ज्ञानको अथाह भण्डार चाहिँ यसमा रहेछ भन्ने धेरै मान्छेलाई रियलाइजेसन भएर स्वतःस्फूर्त रूपमा कक्षामा विद्यालयमा संस्कृत नपढाए पनि आफ्नो सोखको हिसाबले संस्कृत पढ्नेहरूको सङ्ख्या चाहिँ बिस्तारै बढ्न थालेको पाएको छु, जुन चिज राम्रो पनि हो, होइन। मैले कक्षा 10 सम्म पढ्दाखेरि साधारण माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीले भन्दा मलाई लाग्छ संस्कृत पढ्ने विद्यार्थीहरूले धेरै पढे भन्ने लाग्छ, होइन। किनभने 10 कक्षासम्म पुग्दाखेरि हामीले रघुवंश महाकाव्य पढियो, होइन, किरातार्जुनीयम पढियो, कुमार सम्भव पढियो, हितोपदेश पढियो, होइन। र यो जुन चिज हामीले पढ्यौँ ती चिजमा भएका हरेक चिजले चाहिँ अध्ययनको लागि चाहिँ जहिले पनि इन्सपायर गर्थ्यो, होइन। हामी 9 कक्षामा पढ्दाखेरि 8 कक्षासम्म त हामीले टेक्स्ट बुक मात्रै पढ्यौँ, होइन। अनि जब 9मा गएर हामीले चाहिँ अरू विषयहरू पढियो, जस्तो किन पढ्नुपर्छ भन्ने कुरा चाहिँ संस्कृतको एउटा श्लोकले यति धेरै इन्सपायर गर्यो, होइन, यो संसारमा सबभन्दा ठुलो चिज भने चाहिँ ज्ञान निर्माण नै रहेछ, नपढिकन चाहिँ अरू चिजले हुँदैन भन्ने कुरा चाहिँ सानो 2 लाइनको श्लोकले नै इन्सपायर गर्छ कि, होइन। हामीले पढ्थ्यौँ, रूपयौवन सम्पन्ना विशाल कुल सम्भवा विद्याहीन नशोभन्ते निर्गन्धा इव किंसुका, होइन। तपाईँसँग जतिसुकै रूप यौवन र सम्पन्न भयो भने पनि यदि तपाईँसँग विद्या छैन, शिक्षा छैन, सिकाइ भइराखेको छैन भने चाहिँ त्यो तपाईँको जिन्दगीलाई अरू कुनै, होइन, एकदमै नराम्रो कुरासँग चाहिँ तुलना गरेको देखाइदियो। त्यो पढेर इन्टरनलाइज गर्दै गर्दाखेरि चाहिँ के लाग्यो भने अरू चिजहरू भनेका सहायक हुन् र अध्ययन चाहिँ प्रमुख चिज रहेछ, होइन। जुन चिजको बीजारोपण चाहिँ मलाई त्यही संस्कृत भाषा सिक।